ब्याङ्कको अफिसर हो, ब्याङ्कको हो मान्छे हो।
हो, ब्याङ्कै हो। मलाई अलिकति उहाँको धेरै ट्रान्जेक्सन भएको भएर मलाई बुझ्न मन लाग्यो कि।
ल, ट्रान्जेक्सन तपाईँ आफै हेर्नु न, के के डिटेल हुन्छ कसको।
त्यही त भने त्यो तपाईँले यो अकाउन्ट नम्बरहरू चाहिँ कहाँबाट पाइराख्नु भएको छ? कसको हो यो अकाउन्ट नम्बरहरू?
तपाईँको मसँग यस्तो यस्तो कुरा बुझ्नु होला, भन्नु त।
म ब्याङ्कको म्यानेजर हो, मलाई अलिकति इन्भेस्टिगेसन गर्नुपर्ने भएको भएर।
ब्याङ्कको म्यानेजर हो त म के गर्नु?
के भन्नुभयो?
ब्याङ्कको म्यानेजर त म के गर्नु?
सुन्नु न, यो जुन जुन अकाउन्ट नम्बर तपाईँले पठाइराख्नु भएको छ, हामीले रिपिटली पैसा पठाइराखेको छौँ नि, त्यो पैसा चाहिँ यो ब्याङ्कको अकाउन्ट नम्बर होल्डरहरू चाहिँ कहाँ हुनुहुन्छ?
तपाईँ ब्याङ्क
उहाँहरू कसरी पाउनुभयो यो अकाउन्ट नम्बर?
किन
होइन, यो अकाउन्ट नम्बर कसरी पाउनुभयो भन्नु न।
तपाईँ ब्याङ्कको म्यानेजर हो न, तपाईँ डिटेल निकाल्नु,
तपाईँले भन्न सक्नुहुन्न?
डिटेल निकाल्नु न तपाईँ आफ्नो ब्याङ्क।
तपाईँले अरूको अकाउन्ट नम्बर पठाइराख्नु भएको छ पटक पटक कसैसँग पैसा लिनको लागि, अनि तपाईँले डिटेल्स दिन सक्नुहुन्न? यो तपाईँको स्टाफको हो कि तपाईँको आफ्नै अकाउन्ट हो कि यति धेरै यो डिफ्रेन्ट डिफ्रेन्ट नाममा छ, यो कसको अकाउन्ट नम्बर पठाउनु? यो अकाउन्ट होल्डर तपाईँको को पर्छ?
मेरो म्यानेजर हो, अफिसर हो, मेरो साथी हो।
कहाँ हुनुहुन्छ उहाँहरू? उहाँसँग एकपल्ट कुरा गरौँ त। को हो म्यानेजर, को हो अफिसर?
तपाईँको भन्नु त,
कसलाई ठुलो कुरा गरेको?
तपाईँको मसँग यस्तो यस्तो कुरा बुझ्नु होला, बुझ्नु त।
कसलाई ठुलो कुरा गरेको? कसलाई ठुलो कुरा गरेको? कहाँ हो तपाईँ? कहाँ हुनुहुन्छ?
म अहिले नेपालमा छ, भन्नुहोस्।
नेपाल कहाँनिर हुनुहुन्छ?
जापान, नेपाल होइन, जापान हो।
अनि नेपालको मान्छेलाई पटक पटक तपाईँले पैसा चाहिँ किन हाल्न लगाइराख्नु भएको छ?
यो मान्छे जुन मान्छेले पैसा पठायो तपाईँको फेस टु फेस कुरा गर्न न, यो जुन आइरहेछ
फेस टु फेस कुरा गरेरै उहाँ हामीसँग रुँदै यहाँ आएको भएको भएर मैले भनेको तपाईँलाई। भन्नुहोस्, तपाईँले यो पटक पटक पैसा किन मगाइराख्नु भएको छ?
यो मान्छेसँग कुरा गर्न न, जुन मान्छेले पैसा पठायो हो, यो मान्छे
त्यो मान्छेसँग कुरा गरिसके, तपाईँले पटक पटक पैसा मागिराख्नु भएको छ, तपाईँले भन्नु पर्यो नि त यसको लागि पैसा मैले मगाएको हो भनेर। के को लागि मगाइराख्नु भएको छ यो पैसा?
भन्सारको लागि दियो, भन्सारको लागि
के को भन्सार? कहाँको भन्सार?
नेपालको।
नेपालको के को भन्सार तिर्नुपर्ने उहाँले? त्यो गाउँको सोझो मान्छे
यो छोरी सुन्नु, यो मान्छेको छोरा आयो आउट कन्ट्रीबाट। जुन छोरा आएको छ न, यो साथी आयो, यो मान्छेको साथी हो, छोरा हो, के हो मलाई केही थाहा छैन।
छोरा आयो।
यो जुन मान्छे आएको छ, यो मान्छेको मोबाइलमा सबै डेटा यो मान्छेको थियो।
तपाईँ चाहिँ को हो खास?
यसपछि यो मान्छे जुन आएको छ, यो मान्छेको बादमा धेरै सुन, धेरै पैसा, यस्तो म्याक्सिमम् 3-4 करोडको यताउता मिलाएर सबै।
ए, 3-4 करोडको सुन पैसा छ? अनि कहाँ छ त्यो सुन पैसा चाहिँ? हेलो रञ्जितजी, के भयो? कनेक्सनै लस्ट भयो त? हेलो, उहाँको पैसा त्यो सुन भनेर भन्नुभएको छ नि 2-3 करोडको, त्यो चाहिँ कहाँ छ खास?
हजुर हजुर हजुर,
त्यो तपाईँले भनेको नि उहाँ सिस्टरको सुन पैसा त्यो 3 करोड जतिको छ भनेर भन्नु नि, 3-4 करोडको, त्यो चाहिँ कहाँ छ त्यो पैसा सुनहरू चाहिँ?
अहिले नेपालको एजेन्सीमा छ।
नेपालको कुन एजेन्सीमा छ?
पहिला मलाई यति भन्नुहोस्, तपाईँको हो, मैले यति इन्फर्मेसन पैसा तपाईँको
म ब्याङ्कको म्यानेजर बोल्दैछु है, ब्याङ्कको म्यानेजर म बोल्दैछु। उहाँको रिपिटली पैसा गइरहेको छ अनि डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्टमा गइरहेको छ। त्यो पनि तपाईँ रञ्जित विश्वकर्मा के अरे खतिवडा भनेर यहाँ इमोमा नाम आएको छ, तर तपाईँको अकाउन्ट पनि आएको छैन है। बेग्लै बेग्लै को तामाङको, विश्वकर्माको, कसको कसको अकाउन्ट नम्बरहरू लाइक आइराखेको छ, त्यसमा पैसा गइराखेको छ। त्यो भएको भएर मैले बुझेको, यदि साँच्चीकै हो भनेदेखि तपाईँलाई फेरि पनि पैसा पठाउनु पर्यो, उहाँको 3-4 करोडै आउँछ भनेदेखि त। तर त्यो पैसा कहाँनिर छ भन्ने त हामीलाई थाहा हुनु पर्यो नि त, परेन त?
आउँछ। अनि अहिले यो जुन छोरी हो न, यो सिस्टर तपाईँको पासमा आइरहेछ, यो सिस्टरको मान्छे हो युकेबाट, डाक्टर सनी नामको मान्छे आयो, म्याक्सिमम् आजको 3-4 महिना पहिला आयो।
ओहो,
अनि यो मान्छे जुन आयो, मान्छेको पासमा पर्मट कार्डै छैन, मतलब नेपालको केही अथार्टी छैन। अनि जो जुन मान्छे आएको छ, यो मान्छेको पासमा 8-10 तोला सुन रहेछ। हजुर, एकछिन वेट गर्नु, म तपाईँलाई कल ब्याक गर्छु, वेट।
होइन, कुरा गर्नु न यहाँ काट्यो फेरि।